टोलीहरू अब यस्तो छ। अस्तिको जस्तो भए त के गर्थ्यो होली।
Hello everyone and welcome back to my YouTube channel. धेरै समयपछि त भन्न मिल्दैन। अनि हामी जाँदैछौँ कुन्युजुम झरना प्लस गुम्बा। हेर्न सक्नुहुन्छ बाटोहरू है। अनि म चाहिँ जिमको भाइ बहिनीहरूसँग आएको हो नि त। अनि यहाँनिर भाइहरूले चाहिँ बहिनीहरूले चाहिँ पहिला पनि कुन्युजुम झरना जाने बाटोमा चाहिँ सेम धरानको जस्तो थुक्पा पाउँछ भनेर चाहिँ हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ थुक्पा कुरिरहेछौँ। अनि घरि घाम लाग्ने घरि घाम जाने हो, अनि एकदमै रमाइलो भइरहेको थियो। त्यहाँनिर चाहिँ हामी फोटो भिडियो खिच्दै गइरहेछौँ। बाटो चाहिँ अफरोड अफरोड छ। आजभोलि जाँदाखेरि चाहिँ अलिकति हिलै हिलो अफरोड, काहीँ काहीँ धेरै पानी पनि त्यस्तो त्यस्तो छ है साथीहरू। यस्तो छ, हामी चाहिँ यहाँ त मजाले आनन्दले बस्यौँ क्या। यो चाहिँ भारदेउ गाउँ रहेछ, भारदेउ एरिया। यहाँदेखि माथितिर चाहिँ कुन्युजुम, अनि यो सबै चाहिँ ललितपुर जिल्लामा पर्दो रहेछ है सबै साथीहरू।
ल, यहाँको स्पेसल थुक्पा भन्दैछ हाम्रो भाइ बहिनीहरूले। यसले चाहिँ ल। यता यता बस्ने कि त्यता बस्नु ने?
त्यहाँ त नि उभिएर खानु पर्ने छ।
किन?
पर्दैन।
पर्दैन हौ, त्यति साह्रो छैन हौ। ए भगवान्, पर्दैन हौ। उतै जाने?
यहीँ बस्छु।
ए। टेस्ट गर त सञ्जीव।
ट्रकै लिएर हिँड्छु हौ म। यस्तै ट्रक छ।
मिठो छ भन्दै त टेस्ट गर्छ है त अब हाम्रो भाइले।
भैँसी लिएर आएर।
कस्तो छ?
मिठो छ। मिठो किन मुख बिगारेर?
हजुर। कस्तो छ? आदर्श।
सोचेको जस्तो।
सोचेको खोले अरे।
मलाई चाहिँ त्यहाँको थुक्पा ठिकै लागेको थियो। अनि भाइ बहिनीले भन्दै थियो कि पहिलाको जस्तो पाउनु छोडेछ दिदी, पहिला त मिठो पाउँथ्यो भन्ने भनिरहेको थियो। अनि ठिकै थियो त, हामीले त केही नखाइ गएको थियौँ अनि भोक पनि लागिरहेको थियो। अनि मजाले खाएँ। त्यसपछि गर्मी भइरहेछ अरे, अनि फेरि अर्को भाइले चाहिँ कफी मगाएछ। अनि यो चाहिँ मैले गोप्रो चाहिँ त्यही सेट गरेर राखिरहेको थिएँ, त्यही भएर यसरी भिडियो आइरहेको छ फास्ट साथीहरू। त्यस्तै छ हौ, त्यस्तै छ, ठिकठाकै छ। मैले चाहिँ फर्स्टमा कस्तो छ भनेर टेस्ट गरिहालेँ। अनि त्यसपछि खोले जस्तो छ भन्छ कोही चाहिँ, कोही चाहिँ के अब धरानको जस्तो थुक्पा होइन, अन्त जहाँ कोही कहीँ पाउँदैन क्या यस्तो यस्तो। हामीले चाहिँ घरि घरि गर्मी घरि कस्तो घाम आउने घरि जाने हुन्थ्यो क्या। तर त्यहाँको एरिया चाहिँ मलाई एकदमै दामी लाग्यो। मलाई अलिकति एउटा कुरा अचम्म लागिरहेछ कि यो एरिया पनि ललितपुर जिल्लामा पर्छ भन्दाखेरि त ललितपुर कति ठुलो रहेछ भन्ने लागेको क्या साथीहरू।
साथीहरू, यो चाहिँ यस्तो राम्रो गाउँ बसेको छ कि आजभोलिको नेचर भनेको चाहिँ एकदमै दामी देखिन्छ क्या। ट्याक्कसँग यो घरहरू भयो, यता कृषि पनि गरिरहेछ, फार्महरू पनि छ है। यस्तो राम्रो यहाँनिर टक्कसँग पिँडालु, यो बन्दाकोपी तपाईँहरू देख्न सक्नुहुन्छ। उमासतिर चाहिँ के ठोक्दैछ टक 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 गरेर। अझै न ऐसेलु रहेछ है। हामी चाहिँ यहाँ ऐसेलु खानु पर्छ। चाख्ने?
के हो यो?
ऐसेलु।
ए, अस्ति त्यो बहिनीले दिँदैथ्यो मलाई।
ए, यस्तो हुस्सु लागिसक्यो यहाँ। हाम्रो भाइ चाहिँ लड्यो है, न्युट्रलमा गयो अरे। ए, यस्तो भइरहेछ हाम्रो भाइ। फुल हेर जोस्नाले टिप्दैछिन्। साथीहरू, अहिले चाहिँ म यस्तो राम्रो गुम्बामा आइसकेको छु। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहीँसम्म चाहिँ बाइक पनि आउँछ। तपाईँहरू यदि हाइक गरेर पनि आउन सक्नुहुन्छ। एउटा तामाङ पटमार्ग पनि थियो साथीहरू, त्यही हो। एकचोटि सर देखाइदिनु होला क्यामराम्यानज्यू यताको भ्यू।
यहाँनिर मेरो टोलीहरू अब यस्तो छ, म त हिँड्छु नै होला। रमाइलो चलिरहेको छ, हिलो लास्ट छ साथीहरू। बिस्तारै बिस्तारै।
लु लु, फेरि बिस्तारै झरिसकेको छैन, कुदाइहाल्छु। कस्तो लागिरहेछ?
धेरै रमाइलो छ। दुईचोटि त लडिसकेँ।
अहिले नै?
होइन।
बिस्तारै बिस्तारै।
म यही साइडबाट बस्छु ल।
ओहो। लु लु लु, बिस्तारै आस्ते। ल टोलीहरू मुभ।
कुन्यजुम गुम्बासम्म चाहिँ बाटो ठिकै थियो, नर्मलै थियो। त्यसपछि जुन झर्ना थियो नि, कुन्यजुम झर्ना जाने बाटो यस्तो जङ्गलै जङ्गल, यस्तो बिजोको यस्तो बिजोग।
चाहिँ यहीँसम्म होला हाम्रो स्टप राइड चाहिँ। उफ्रिन्छ कि क्या हो? टायर फुल छ हो,
यो बाइक त यार
टायर फुल छ हो।
बढी उफ्रिन्छ क्या, त्यसैले गाह्रो भएको छ मलाई।
ए ए
ओ मालिक गाह्रो रहेछ नि त यार। हजुर
ल साथीहरू, अब चाहिँ हामी वाक गर्दै जान्छौँ। अघिसम्म चाहिँ बाइकमा आएको।
माथि जान्छ जानु चाहिँ तर ठिक छ हिँड्दै।
अहिले डरायो एउटा बहिनी। अस्तिको जस्तो भए त के गर्थ्यो होली। अहिले त हामी झर्ना जाँदैछौँ पार्किङ गरेर। डेन्जर बाटो है, राइड गर्ने गाह्रो। तट मलाई त डर लागेर आदर्शले चलाएको देखेर। ओके गाइस, हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। Look view, zoom in. Oh my god, यही हो झर्ना। हामी त के भन्नु, भात पनि पाक्दैछ अरे, हामीलाई छ, हामीलाई दिने।
सब छ। होइन, पाक्दैछ,
पाक्दैछ चाहिँ भर्खर।
हजुर, भर्खर पुग्यो हो,
ए चाउचाउ, ए ए चटपटे बनाउन आँटेको रहेछ।
सकिसक्यो त्यो त।
ए
यो एक्स्ट्रा बचेको भुजा चाहिँ अब प्याक गर्ने।
ए यो कुकुरसँगै आएको हो, कुकुरसँगै आएको।
तैँले त प्लास्टिकै प्याकिङ जालिस् त। त्यो तलबाट आयो, यो हाम्रो गाइड, रातो घरबाट आयो।
ए ए ए हो, हाइकिङ हुँदाखेरि जहिले म मेरो त्यस्तै हुन्छ, कुकुरै हुन्छ साथीहरू।
यो हाम्रो गाइड। प्लास्टिक कालो कैलो त, प्लास्टिक
यस्तो रमाइलो खोला छ यसरी, यता छ टोलीहरू आइरहेछन्। चिसो पानीमा भिज्नु भयो भने चाहिँ होइन एकदमै फ्रेस हुन्छ, झन् जिउ पुरै भिजाउनु हो भने त दामी हुन्छ। यो चाहिँ one of the best, के भन्नु अब, एउटा I don't know, एउटा मेडिसिन जस्तै हो।
म त भिजाउन सकिनँ।
बगालै छ त्यहाँ बन्द गर्न उता गर।
यता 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 यता।
किन त्यो सिन्धा फल्स जाने नि अर्को छ नि हो।
कति टाढा हो?
सिन्धा फल्स त कहाँ 2 घन्टा लाग्छ माथिबाट। सिन्धा फल्स त्यो चाहिँ तिनवटा झर्ना छ हो, माथि तल ठुल्ठुलो छ त्यो।
ए क्यामेरा चाहिँ
केटाहरूलाई आज गएर
यहाँनिर ओए टोलीहरू, ल let's go, let's move.
गङ्गाटा पाउँछ भने
खोइ निकाल त गङ्गटा।
यस्तो ढुङ्गाको चेपचेपमा हुन्छ क्या।
पहिला पहिला हुन्छ आफै निस्किन्थ्यो होइन, त्यति साह्रो ठुल्ठुलो त छैन होला हौ।
यता केटाहरूले सबै यो पल पारेर यहाँनिर
ए
फेरि
गाइस, फोहोर चाहिँ नगर्नु हो नि नि।
एउटा छोरा मोजा कसरी लाउने होला त मैले?
लु लगाउ लगाउ जाऊ।
उता बस्नु न।
तिमीलाई खुट्टा भिजाएको भए फ्रेस हुने, त्यो हुप्प भएर बस्दैन थियो नि। भन त सन्चै भयो कि होइन, यस्तो फ्रेस हुन्छ क्या।
बसिरहेको छ कसैले पिटेर भागेन जस्तो।
कसलाई?
कुन चाहिँले पिटेको जस्तो,
ए होइन कि मेरो रेस्टिङ फेस यस्तो हो के
कुन चाहिँले पिट्यो अनि कुन चाहिँले गाली गाली गर्यो।
गाइज, मेरो रेस्टिङ फेस यस्तै हो होइन। मेरो रेस्टिङ फेसले गर्दाखेरि मान्छेलाई मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
कसलाई कसलाई होइन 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 होइन, कसले गाली गरेको जस्तो गाइस अब लागियो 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 हामी घरतिर। यस्तै छ हजुर। मेरो गीत सुनेर चाहिँ नरुनु होला। ए म एउटा कुरा भनौँ, मैले यो हेयर कलर गरेको कि कस्तो कस्तो लागिरहेछ, कस्तो देखिरहेछ? ब्ल्याकमा ठिक कि यस्तो खालको कलर ठिक कि? तर I think मलाई चाहिँ ब्ल्याकमै ठिक जस्तो लागिरहेछ। तर मैले यस्तो खालको कलर पहिला नै अलरेडी गर्नु चाहिँ गरेको, तर आजभोलि होइन यस्तो मैले धेरै समय ब्ल्याक कलरको राखेँ नि त, अनि त्यही भएर त्यो ब्ल्याकै कलर राम्रो हो कि जस्तो लाग्यो क्या, लागेको मात्र होला क्या मलाई हो। I'm right. यस्तो चाहिँ बाटो चाहिँ, तर म अलरेडी खुट्टा त मैले मजाले भिजाइसकेको छु, ठिक छ। आऊ। प्रदीप, मैले सोचेको थिएँ कस्तो खालको थाहा छ?
धेरै कस्तो सोच्नु भएको थियो
झर्ना, ठुलो झर्ना, यो त कस्तो बवाल देखाएको थियो नि त, यत्रो क्या होइन भिडियोमा।
ए टिकटकमा चाहिँ?
त्यो खानु हुँदैन है, त्यो खानु हुँदैन है।
एआई थियो कि क्या?
ए आयो होइन, त्यतिखेर ठुलै झर्ना थिएछ क्या।
पानी
अहिले पानी चाहिँ अहिले परेको छैन नि, यो खानु हुँदैन है वास्तवमा भन्नुपर्दा।
के हो यो?
मेरमेरे हो,
बुवाले खानुहुन्छ अब।
यो मेरमेरे हो क्या,
मेलमेल
मेरमेरे हो क्या, खानु चाहिँ हुँदैन है यो।
मेरे
मरिन्छ यो खायो भने। हेर्नु न गग्लेहरू कस्तो दामी दामी। हेर न, म त सुँगुरलाई चारो सम्झिरहेको छु।
ढोले खाने पुजारदेखि यस्तो बोक्यो यो पहिले छोदेखि
मैले नि त नि अनि
हामी झरी बाटो अहिले झन् चिप्लो छ भन्छ तलतिर।
हो र, कसले भनेको?
लोभ लाग्छ। यो टुटन्डीवाला आएको अरे त्यही बाटो लास्टै चिप्लो छ बाटो चाहिँ भन्दै थियो दुइटा केटाहरू।
टाढा अब के गर्नु, टाढा अब ठुलो बाटो कसो
अबे बाइक यहीँ हाम्रो।
हो त,
त्यही त ल म त तल पो सोचिरहेको थिएँ।
टाढा।
गराउनु न
1 2 1 2 3।
यिनीहरूले मेरो बेइज्जत गर्ने भयो,
होइन,
यसलाई जानी कार्डियो गर्नु मन लागिरहेको हुन्छ।
जहाँ पनि कार्यकै कुरा गर्छ हौ, अब के गर्नु,
कहिले
जतिखेर नि कार्य भनिबस्छ। अनि के मैले पेलाएको राम्रो लाग्दैन तिमीहरूलाई?
रमाइलो हुन्छ नि त, जिमको रमाइलो भनेकै कार्डियो हो।
तिमीहरूलाई चाहिँ के लाग्छ?
पुगेको छैन हौ पेलाको।
हो,
के लास्ट विक त यत्तिकै गयो, लास्ट विक केही पनि भएन।
स्ट्रेचिङ मात्र हो लास्ट विक त।
त्यो नि खासै भएन, अल्छी गरे दाइहरूले।
कार्डियो पनि त भएको थियो। ए मैले म अब जति कोही कुदै कुदैन,
अन्त
हो
म सबभन्दा एक्टिभ हुन्छु कि, हो कि नै म्याम?
हो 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 हो
झेल्नेवाला।
हामी चाहिँ सुतेर बसिरहेको
सबजना
सबभन्दा त्यो के भन्छ त्यो झेली गर्ने त्यही हो, आधी आधीसम्म गर्छ हो।
कहिले
विशालले मलाई भनिरहेको जस्तो।
त्यो यस विशालको कुरा यसको कुरा सुनेर हुन्छ।
यिनीहरू होइन, यिनीहरू मेरो भाइ बहिनीहरू एकदमै इमान्दारी छ, त्यस्तो गर्दैन, ठग्दैन है साथीभाइहरू, त्यस्तै छ। अब उनीहरूकै लागि हो।
बस्न यार।
ए जुकाले खाएर कसैको खुट्टा चाहिँ यस्तो भइसक्यो, रातै देखिरहेछ।
कस्तो त्यो राँगाको मासु जस्तो देखायो नि त्यहाँ
अच्छा अच्छा, फेरि खाने कुरा नगर न मान्छेको।
रातो मेरो खुट्टा पनि त्यस्तै थियो अस्ति।
वासरुम उता गएको होइन, कस्तो छ ठाउँ? म त त्यता सर्च जान्छु हौ।
म त जाँदिनँ यार, यहाँ त रिक्स लिने काम
जाने कि नै तिमी? सर्च जानुभयो हौ? यिनीहरूलाई जुकाले गर्दाखेरि सर्च जानको लागि कम्ता रिक्स भइरहेको छैन। तर म चाहिँ मतलब म त्यसलाई त काचाकिचिक्कै पारेर फ्याँकिदिन्छु जुकालाई भइरहेछ। साथीहरू, हामी चाहिँ झर्ना भनेर होइन, राइड प्लस हाइक भनेको, हाइक त थोरै रहेछ है, अनि राइड मात्र गऱ्यो, तर एकदम बाटो खत्तम छ कि खत्तम छ। मेरो टोलीहरू माथि छ। अनि यो झर्ना चाहिँ एकदमै यहाँनिर चाहिँ आएर मान्छेहरू क्याम्पिङै गर्दो रहेछ, मासु सासु पोलेर खाने, अनि एक दिन बस्ने, अनि त्यसपछि जाने। यो झर्ना चाहिँ, यो झर्नाको नाम चाहिँ कुन कुन कस्तो अप्ठ्यारो नाम छ हौ, कुन्यो सोम झर्ना है साथीहरू। साथीभाइहरू यहाँ गफ गर्दै बसिरहेछ। त्यही हो मित्रहरू, नेचर चाहिँ एकदम खतरा छ क्या, दामी छ, रुखहरू त्यस्तै छ। अनि यहाँदेखि उता चाहिँ हामी जाने ठाउँ हो। अनि यस्तो छ यहाँनिर पिकनिक सिकनिक, तर बर्खामा चाहिँ एकदम डेन्जर छ क्या। बर्खामा चाहिँ एकदमै डेन्जर हुने रहेछ, पानी परेको हुन्छ अनि चिप्लिने। तर साइक्लिङको लागि चाहिँ भाइहरू पनि आइरहेको थियो माथि, टन्नै छ। अनि यस्तो छ, क्या दामी छ, क्या दामी। कसरी यहाँ आएर हौ फेरि? यहाँ आएर तपाईँ लड्ने हो? अनि बिचरा यो के बोक्नु भएको यत्रो?
उचालो उचालो उचालो, त्यो ऊ स्ट्यान्ड अग्लो छ कि।
यहाँ आएर लोडिङ गर।
यो के हो नि कहाँ? ए कसले ल्याएको थियो तपाईँहरूले?
यस। कहाँ कलेजबाट हो?
होइन, यति
कुन बाटो आउनुभयो? होइन होइन, माथि चाहिँ
माथि त्यो उकालो उकालो कुन चाहिँ बाटो आउनुभयो?
किन फाल्दा यसरी?
उकालो
कुन चाहिँ बाटो
हामी
तपाईँहरू कस्तो त्यो अप्ठ्यारो
आउनु?
त माथिको बाटो
बाटोहरू हो?
ओ
गुम्बा हेर्दै।
गुम्बा हेर्दै आएको।
ओह्रालो हो, गुम्बाबाट ओह्रालो आएको।
झर्ना चाहिँ कता हो?
झर्ना
उहाँ माथि यसलाई साइड लगाइदेऊ न।
हिँड्दै जाने हो कि बाइकमा?
यहाँबाट हिँड्दै जाने हो।
अँ
यहाँ माथि राख्दा हुन्छ बाइकहरू।
ल, मैले फुल पाएँ, thank you.
ल हामी गएको धेरै
बिस्तारै एकछिन एकछिन साइड लगाइदिन्छ अनि त्यसरी।
गाइस, हामी गयौँ।
ल
फेरि साइड भन्नाले ऊ फेरि पुरै साइड लगाइदिन्छ कि हिँड्न भर्खर जाने हो।
ल, जाउँ जाउँ जाउँ।
मान्छेहरू छ कि छैन अहिले?
टन्नै छ मासु पोल।
मासु भात पकाउँदैछ, पिकनिक गर्दैछ।
हिँड्दै जाने हो कि यहाँ बाइक
ए उसले चलाउनै भयो क्या।
अगाडिको ब्रेक हानेर कटाउनु न।
झन्डै फेरि झरायो।
ए ऊ स्ट्यान्ड लास्ट अग्लो छ है मेरो।
माथि चढ्नु पऱ्यो नि त।
होइन यहीँ हो, नराख्दा हुन्छ, यतै राख्दा भइगयो त।
के भने माथि राख्ने त्यतै राख्ने?
चलाउने?
एउटा
ए म त को आयो भनेको त हाम्रो टिमको हो।
खाऊ न, यसरी टोको न, टोको न, तिर्खा मर्छ।
के बढिसक्यो?
ने भाइ, तिर्खा लाग्यो होला।
कसरी बढ्छ? त्यो म भने
भाइ सञ्जीव, तिर्खा लाग्यो नि, ने न चाख।
नाइस छैन।
ए अस्ति यही खाना दिनुभएको होइन तपाईँले?
होइन अर्कै हो,
के हो र यो?
खै अलिकति दिन त अलिकति अमिलो भइरहेछ।
के हो यो?
चरी जस्तो त।
तिर्खा। म अर्को तिर्खा लागेको मेटाउँछ क्या, खान मिल्छ।
हुन्छ कि चाहिँ के?
यो पातहरू नि खाने हो।
घाँसै सबै खाने हो।
पात होइन, डन्ठी मात्रै।
पानी छैन त्यहाँ।
इ कति धेरै भयो
मेरो एक वर्ष भर्खर त मेरो लाइसेन्स आएको हो। हाइवे मात्र चलाएको छु मैले कि काठमाडौँभरि।
त्यही भएर गाह्रो भयो।
अनि अलिकति यसो ढुङ्गा ओट लाग्ने बित्तिकै साथीले अनि एक्सिडेन्ट बुढा छोडिहाल्दो र बटार्ने हो क्या।
पुरा यसो होसेर।
अहिले निकै कन्ट्रोल भयो होला नि तिम्रो त्यो उसले ऊ बनाएर, होइन उयो बनाएर कन्ट्रोल आयो होला नि भनेको कि।
मैले बाइक चलाउन कहाँ बढी कहाँ भएको छ हौ? भर्खरदेखि मैले बाइक चलाउन स्टार्ट गरेको।
म त
ब्रेकमा त्यसले कति सपोर्ट गर्छ नि त, अघि कसियो नि।
के? ए ए अब मलाई गाह्रो भइरहेको छ बरु, अब गाह्रो भइरहेको छ, पुरै छोड्नुपर्छ अब।
सेलमेदेखि पामदारे झर्दाखेरि चारचोटि झलेको म।
हाफ छोड्दा ठिक्क हुन्छ। खाने
पात पतिङ्गा र घाँस सँगै मिल्यो भने हरेक गर्नुहुन्छ यार।
ए अस्ति पनि के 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 के
गाई भैँसी जस्तो फिल भइरहेको।
खाने
अस्ति त त्यो च्याप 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 के थियो हौ?
गोगुन हो, गोगुन
गुगल।
त्यही कस्तो
हो।
अर्को क्रोम, यो चाहिँ क्रोम हो।
यो त्यही हो कि अर्को हो यो?
अर्को जिम छ, खाइसक्यो।
नखाएको यसरी खाने कहाँ कस्तो होइन।
गाई बस्तुको भाइ पाइरहेको छ रुवालाई त अनि।
बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो राम्रो पिच पनि छ है साथीहरू। अनि thank you everyone for watching. Vlog चाहिँ यस्तै यस्तै भयो, अलिकति लेट अपलोड भयो, त्यही हो साथीहरू। Bye bye, see you next vlog.